होइन, मैले बाहिर गाउँ नै हेर्न पाएको थिइनँ because of हामी सुटिङमा थियौँ होइन।
चल्दा
र हामीले फलो चाहिँ गरेर होइन, एक्सनको ट्रेन्ड आउँछ अनि हामी एक्सन।
त्यही त पहिले
प्रदीप र अनमोल बोल्दैनन्, प्रदीप र अनमोलको फिल्म आयो भने कस्तो होला, दुईजनाले खेलिदिनु भएन भने त्यो एउटा डिरेक्टरको सपना त्यहीँ तुइन्छ नि त, र अडियन्सलाई पनि त्यो जोडी हेर्न मन लागेको होला।
अब अनमोल, प्रदीप र अहिले पछिल्लो एक्सनमा समीर भट्ट आउनुभएको छ।
ट्राई होइन, कन्फर्म गरेर ल्याउँछु नि, ट्राई किन गर्ने, र हामी ल्याउँछौँ, खेलाउँछौँ।
ओके
अनि त्यो मेरो फर्स्ट फिल्म थियो। अब राजेश हमालजीसँग डर लाग्थ्यो अगाडि जाँदा, किनभने हामीले पर्दामा ह्या गरेर साँच्चीकै जस्तै मान्छे हो कि जस्तो लाग्थ्यो। त्यो निखिलजी र म क्लोजै थियौँ होइन, हामी कुराहरू गर्ने, सिनेमा कुराहरू सिकाउने गर्नुहुन्थ्यो। तर
प्रब्लम भने घाम मात्रै हो।
दिनभरि घाम रातभरि किरा।
हजुरको त्यहाँ प्रब्लम के हो भन्दाखेरि चाहिँ 40, 45, 50सम्म पनि पुगिसकेको।
एकदमै गर्मी भयो, म्याम तपाईँले कसरी टलरेट गरिरहनु भएको छ, बिचरा यार आउनु बुढो उता हेरिरहेको छ थाहा पाउँदैन भनेर लगेर। अनि हामीले के खाएको त्यो
कुल्फी।
रमाइलो त धेरै भएको थियो नि हाम्रो त, अब किस्सै किस्सा काण्डै काण्ड थियो होला सबैजनाको होइन।
केटाले आजकल युट्युब धेरै सर्च गर्दो रहेछ, फलानु काण्ड ढिस्कानु काण्ड काण्ड भन्ने वर्ड बोल्यो।
के रे बसिरहनु भएको छ, हामी यहाँ छौँ, हाम्रो अगाडिबाट सर्प स्वाट्ट गइरहेछ कि, यहाँबाट जान्छ बारीमा जान्छ, फेरि अर्को सर्प आउँछ, फेरि बारीमा जान्छ। प्रदीप र म के गर्ने के गर्ने भइरहेछ।
रियालिटी नेपाल, सबै कुरा रियल छ।
ओके, अब पिताम्बर आउँदैछ होइन चैतको 29 गतेबाट। अब तिनैजनालाई स्वागत छ। म धेरै इन्ट्रोडक्सनतिर लागिनँ होइन, सबै अब चिनिसकेको अनुहार। स्वागत छ सुरुमा तपाईँहरूलाई।
Thank you दाइ, thank you.
Thank you so much.
Okay कृषाजी, जस्तो अब लेडी टाइगर भनेर अहिले चर्चा छ क्या तपाईँको, कस्तो लाग्छ लेडी टाइगर भन्दा तपाईँलाई चाहिँ? मतलब
कस्तो भारी लागिरहेको छ मलाई त, साँच्चीकै लेडी टाइगर बन्न सक्छु कि सक्दिनँ। लेडी टाइगर भन्ने त हुन्न होइन, तर उहाँहरूले के भन्छ के हिसाबले अब काम देखेर अथवा के हिसाबले भनिदिनु भयो, खुसी त लाग्छ। तर एकदमै यो कन्टिन्यू गऱ्यो भने पो राम्रो त, एउटा फिल्ममा लेडी टाइगर फेरि अर्को भयो भने त राम्रो हुन्न। सो यसलाई कन्टिन्यू गर्न सक्छु कि सक्दिनँ भन्ने डर लाग्छ।
सुपुष्पाजी, लेडी टाइगर लाग्छ उहाँ?
हजुर लाग्छ, टाइग्रेस नै लाग्छ मलाई त, टाइग्रेस नै हो उहाँ चाहिँ।
तपाईँ सेटमा आउनुपर्छ, सेटमा आएपछि तपाईँलाई थाहा हुन्छ।
त्यो चाहिँ हो है,
सेटमा टाइगर जस्तै व्यवहार गर्नुहुन्थ्यो उहाँले, के हो एट्याक गर्नुहुन्थ्यो?
टाइगर जस्तै भारी चाहिँ हुनुहुन्छ उहाँ, उहाँको कामलाई लिएर सबै कुरालाई लिएर चाहिँ फोकस्ड
टाइगर जस्तै फोकस्ड हो क्या, फोकस्ड हो। एउटा टाइगरले के गर्छ, एउटा फोकस भएर आफ्नो प्रियलाई हेरेर जे चाहियो त्यही हुन्छ नि त होइन, त्यही नै हो गिरेकवाला।
त्यही गर्छ।
अहिले जताततै हेर्ने भने म हो पिताम्बर, म हो पिताम्बर भन्दै आइरहेको छ होइन। हिजो सुपुष्पाजी पनि आइरहेको थियो
हो।
के हो सुपुष्पाजी, तपाईँ नि पिताम्बरै हो त अब?
भन्नुहोस्।
म पनि पिताम्बर हो, दिदी पनि पिताम्बर हो, सबैजना हामी पिताम्बर हो। तर को रहेछ त भनेर चाहिँ हेर्नलाई चाहिँ अब फिल्म नै हेर्नुपर्छ हजुरहरूले चैत 29 गते, त्यसको लागि चाहिँ।
यति धेरै कलाकारहरूमा को पिताम्बर हेर्नुलाई हामीले चैत 29 नै कुर्नुपर्ने हो।
हजुर।
त्यो त्यहाँभित्रको पात्रहरूको अनुभूति लिनलाई चाहिँ जस्तै स्क्रिन टाइम कसले कसरी सेयर गर्नुभएको छ, कुन नामले चिनिनुहुन्छ भन्नलाई चाहिँ चैत 29 गते कुर्नु पर्यो। पिताम्बर चाहिँ तपाईँ हामी सबै हौँ, किनभने पिताम्बरलाई चाहिँ सिम्बलाइज पावरमा गरिन्छ। सो हामीले चाहिँ त्यही कुरालाई लिएर चाहिँ म पनि पिताम्बर, तपाईँ पनि पिताम्बर, सबै पिताम्बर भनिरह हो।
के हो पिताम्बर भनेको खासमा चाहिँ त्यसरी?
भर्खरै भने त पावर हो एउटा एकदम भारी कुरा। पिताम्बर नामैमा पनि सुन्दाखेरि एकदम पावरफुल लाग्छ नि त होइन, त्यो नाम मात्रै प्रनाउन्स गर्दा। अब यसको विभिन्न लजिकहरू पनि छ, त्यो धार्मिक लजिक पनि छ, अब यसैलाई युज गरेर गरिएको मान्छेको नामहरू पनि छ, विभिन्न प्रडक्टको नामहरू पनि छ होइन। तर पिताम्बर एउटा राम्रो फिल्म हो हाम्रो चाहिँ।
तपाईँलाई होइन त्यस्तो एक्सन फिल्म नै बनाउनुपर्छ भन्ने चाहिँ कसरी भयो कि? किनभने पहिला तपाईँले बनाउनु भएको थियो, अन्त इन्साफ पनि एक्सन त थियो, मेकिङ मुभी वाइज एक्सन नै।
हो होइन, सिनेमा त अब अहिले आएर यत्रो सिनेमा बनाउँदा पनि आफूलाई मन लागेको सिनेमा बनाइएन भने कहिले बनाउने होइन। सो जे हेर्न मन लाग्छ आफूलाई त्यो आफूले आफू दर्शकलाई त सेटिस्फाइड गराउनु पऱ्यो नि, म भित्रको दर्शकलाई त। सो मलाई मनपर्ने जनरा पनि हो र एक्सनमा एकदमै मजा हुन्छ कि एक्सनमा सबभन्दा मिठो चाहिँ इमोसन हुन्छ कि त्यो एउटा इमोसनको जर्नीमा उसले एक्सन गरेर जित्ने हो नि त त्यहाँनिर होइन। त्यो यस्तो स्ट्रङ इमोसन भइदिन्छ कि त्यो कुरा चाहिँ हेर्न, त्यो जर्नी हेर्न अडियन्सलाई पनि मजा आउँछ र डिरेक्टरलाई, एक्टरहरूलाई पनि काम गर्न मजा आउँछ।
ओके, त्यो फिल्ममा यति धेरै कलाकारहरू राख्नुभयो होइन, अझै चलेका दुई चारजना अझै बाँकी थिए, तिनीहरूलाई पनि राखौँ भन्ने आएन।
अरूलाई पनि सोचा हो है। यसको पार्ट टू आउँदैछ नि त, पार्ट टूमा फेरि
कथाले मागेन भन्ने।
पार्ट टू आउँछ
थपिनुहुन्छ नि त, सबै सक्यो भने पार्ट टूमा नयाँ केही एक्साइटमेन्ट नहोला भनेर।
पहिले पार्ट टू बनाउने पहिल्यै फिक्स हो,
ठिक छ, पार्ट टू त भन्छ
पार्ट टू त होइन, अब हिट भएपछि अझ बनाउँछन्। फिल्म चल्दै नचल्ने अहिले एउटा के पनि एउटा ट्रेन्ड आएको छ भने पहिल्यै पार्ट टू बनाउने भनेर नि, अब कति फिल्म त हामी हलमा हेर्दा सिधै second part to be continue भनेर आउँछ क्या।
होइन। हाम्रो चाहिँ सिनेमाको
यो एउटा ट्रेन्ड आइरहेको छ क्या नेपालमा चाहिँ।
होइन, यो पनि राम्रै हो नि, एउटा सिनेमाले त्यसको नेक्स्ट लेभल सोचेर अर्को स्क्रिप्ट रेडी पारेको छ, त्यसलाई कन्टिन्यू दिन सक्छ, उसमा त्यो एबिलिटी छ त्यो स्क्रिप्टमा भने त एकदमै राम्रो कुरा हो यो।
तर धेरैले चाहिँ फेरि टु बी कन्टिन्यू मात्र हुन्छ तर आउँदैन फेरि।
फिल्म चाहिँ आउँदैन, त्यो पनि हुनसक्छ, तर हाम्रो चाहिँ यसको प्रिक्वेल नै गर्नुपर्ने छ। सो त्यसमा सिक्वेल पनि जोडिएर आउँछ, जुन चाहिँ मैले धेरै ठाउँमा भनिसकेँ। तर सिनेमा हेर्दा लाग्दैन तपाईँहरूलाई प्रिक्वेल बाँकी छ जस्तो लाग्दैन।
सुपुष्पाजी, अब तपाईँको होइन, अब हामीले अलिअलि त देखाएको टिजरतिर, ट्रेलर त आउनै बाँकी छ होइन, के छ तपाईँको यत्रो धेरै कलाकारमा सुपुष्पालाई चाहिँ हामीले किन हेर्ने, के छ त्यस्तो स्पेसल?
अब ठ्याक्कै मलाई नै हेर्न आउनु भनेर त भन्दिनँ, फिल्म नै आफैमा राम्रो बनेको छ र निराश भएर फर्किनु हुँदैन कुनै दर्शक भनेर चाहिँ ढुक्क साथ आउनुहोस् होइन। सबै क्यारेक्टरहरूको चाहिँ म स्पेसिफिकली मेरो मात्र खत्रै छ भनेर चाहिँ भन्दिनँ, तर कस्तो भन्दा सबैजनाले इक्वल स्पेस पाएको जस्तो चाहिँ मलाई फिल हुन्छ कि फिल्ममा। त्यही भएर पनि सबैजना कन्भिन्स भएर एउटै फ्रेममा देखिन, एउटै फिल्ममा देखिन आउनु भएको होला सायद होइन। र मेरो क्यारेक्टरको पर्सनली कुरा गर्नुहुन्छ भने चाहिँ सादा सरल खालको क्यारेक्टर हो, तर त्यो क्यारेक्टरभित्र पनि एउटा पिताम्बर हुन्छ। त्यो भइसकेपछि पिताम्बर हुँदा चाहिँ त्यो सादा र सरल क्यारेक्टरमा चाहिँ एउटा पावरभित्र आउँदाखेरि चाहिँ कस्तो खालको सिनारियो हुन्छ त अब पछि भन्ने कुराहरू
होइन। पिताम्बरमा हामीले अघि पनि भन्यौँ, धार्मिक पनि एउटा मिनिङ छ। जस्तै एउटा पिताम्बरी भन्छ, उसले चाहिँ सबै मैलाहरू सफा गरेर एउटा त्यो एउटा तामाको भाँडालाई राम्रो बनाइन्छ, त्यो पनि एक किसिमको पिताम्बरै हो। हामीमा पनि त्यो छ कि एउटा परी आयो भने चाहिँ एउटा हिरोइजम भएर सबै कुराहरू हाम्रो नेगेटिभिटीहरू सबै फाल्न सक्ने नै हामी पिताम्बर हो।
नेपालमा होइन, अब भनौँ न खर्च त जति पनि गर्न तयार हुनुहुन्छ निर्माताहरू, तर त्यो अनुसारको मार्केट फेरि छैन। अब भनौँ न 10 करोड खर्च गरेर फिल्म त बनाउन सकिन्छ, तर त्यसको लागि कमाउनु पऱ्यो फेरि 30-40 करोड।
हो, होइन, त्यो सँगसँगै के भइरहेछ भने यहाँ चाहिँ प्रड्युसरको कमी भइरहेछ कि, भन्ने मतलब फाइनेन्सर धेरै छौँ हामी होइन। प्रड्युसरले चाहिँ मार्केट खोज्यो भने छ, जस्तै हाम्रो ओटिटी प्लेटफर्म हामीले राम्ररी उ गर्न सक्यो भने इन्डियामै पनि हाम्रो सिनेमा जान्छ होइन। इनफ्याक्ट तपाईँहरूलाई भन्छु, हामीलाई पाकिस्तानबाट फोन आएछ होइन, हाम्रो जुन टिजर आएपछि रिभ्यूहरू आएछ, हामीलाई पाकिस्तानबाट हाम्रो जुन च्यानलबाट गएको थियो त्यहाँ मेल आएर हामीलाई फोन आएछ होइन, उहाँ सो गर्नु पऱ्यो भनेर। भनेपछि मार्केट त रहेछ, ओटिटी प्लेटफर्म छ, दुनियाँ छ नि अहिले त होइन, डिजिटल राइट्सहरू थुप्रै ठाउँमा जान्छ, चाहिँ मार्केट खोज्नु नि पऱ्यो। तर हाम्रो मेन सोर्स त थिएटरै हो होइन। थिएटर चाहिँ हाम्रो जोग्राफिकल हिसाबले पनि कस्तो छ भने हिमाल पहाड तराई भएर अब हिमालमा त हल हुने चान्सेसै भएन, अनि पहाडमा पनि त्यस्तै छ ल्यान्डस्केपको हिसाबले होइन, तराईमा छ तर पनि नेपाली फिल्मको कल्चर एकदमै कम छ क्या नेपाली फिल्मको लागि। सो हामीले यो अब हामी इन्टरभ्यू दिन्छौँ, फिल्म बनाउँछौँ, राम्रै गर्ने कोसिस गर्छौँ, तर त्यो हुन्छ नि एउटा एक्जिक्युट गर्ने बेलाको पोर्सन हुन्छ नि, जुन एक्जिक्युट गर्ने तरिका चाहिँ प्रपर अझै बनाएको छैन, अनि गभर्मेन्ट सपोर्ट छैन, युनिटी छैन। अब मलाई त मेरो सिनेमा चल्नुभन्दा पनि अरूको सिनेमा नचल्नु चाहिँ ठुलो कुरा हुन्छ कि अहिले। त्यो सिनेमा चाहिँ चल्नु भएन, मेरो भाडमा जा, मेरो चलोस् नचलोस्, त्यो प्रविधि अझै छ हाम्रो। भनेपछि हामीले कल्चर बसाउन सकेका छैन कि सिनेमा हेर्नै पर्छ, सिनेमा भनेको इन्टरटेनिङको सोर्स हो। इन्टरटेनको लागि त तपाईँले मोबाइलमा 100वटा प्लेटफर्म भेट्नुहुन्छ भने चाहिँ सिनेमा किन डिफ्रेन्ट भनेर हामीले बुझाउन सकेका छैनौँ। यो बावजुद पनि हामीले सिनेमा 5 करोड 6 करोड 7 करोड माथि गएर बनाइरहेछौँ भनेपछि हामी चाहिँ अपग्रेड हुन खोजिरहेछौँ। हामीले दर्शकको साइकोलोजी चाहिँ बुझेर उहाँहरूले नयाँ खोज्नु भएको छ, अलिकति के भन्छ सिनेमा खोज्नु भएको छ, हामीले बनाउनुपर्छ है, हाम्रो दायित्व है भनेर दुई चारजना मेकरहरू हामीले चाहिँ रिस्क लिइरहेछौँ। अब बाँकी त भोलि अडियन्सले मन पराइदिनु भयो भने एउटा प्र्याक्टिस पनि हुनसक्छ र के भन्छ यी हामी जस्तै निर्माताहरू दुई चारजनालाई चाहिँ त्यति राम्रो सफलता मिलेन भने फेरि हामी त्यही एभरेजमा जान सक्छौँ। त्यही भएर पनि अलिकति सिनेमा सिनेमा जस्तो हेर्नलाई चाहिँ यस्ता सिनेमाहरू चल्नु पनि पर्छ।
ओके, तपाईँले जस्तो फिल्ममा अब भनौँ न पीताम्बर भनेर प्रदीप खड्कालाई लिनुभएको छ, उहाँ अब चक्लेटी हिरो भनेर चिनिरहनु भएको थियो, बिचमा खेल्न त खेल्नु भएको छ पूजा सार्की, अलिकति फरक जनराको फिल्महरूमा। उहाँमा एक्सनमा चाहिँ के देख्नुभयो र प्रदीप खड्का नै चुज गर्नुभयो तपाईँले?
अनि प्रदीपमा चाहिँ मैले एक्सन देखेर भन्दा पनि प्रदीपको चाहिँ एड्याप्ट गर्न सक्ने क्वालिटी राम्रो छ। हामीले पास्ट मुभीहरू उसले गरेको सिनेमाहरू हेर्दाखेरि पनि उसलाई हामीले उसको डेब्युदेखि लिएर बिचमा उसका हिट सिनेमाहरू हेर्दा पनि ऊ कन्भर्ट भएको, कहिले कमेडियन बन्यो, कहिले एउटा के भन्छ भुइँ मान्छे बनेर त्यो पात्रलाई जस्टिस गरेको देख्दाखेरि चाहिँ प्रदीप एउटा यस्तो क्यारेक्टर हो जसले जुनैसुकै क्यारेक्टरलाई पनि एडप्ट गर्न सक्छ, मेहनत गर्न सक्छ भन्ने थियो हामीलाई होइन। अनि फेरि के भन्छ भने हाम्रो एउटा बुझाइ रहेछ कि जस्तो अनुपलाई मैले अर्को पिओबीबाट सोच्नै नसक्ने रहेछु कि एक्सन भनेपछि एक्सन एक्सन, यत्रो पर्सनालिटी छ, हानिहाल्छ कुटिहाल्छ, अनि यस्तो उसलाई त लङ कोटहरू लगाइदिएर सिगार यस्तोवालामा हाम्रो इमेज नै त्यही आउँछ नि होइन। तर ठ्याक्क उल्टो हामीलाई चाहिँ अलिकति एक्सपेरिमेन्ट गरौँ, यसमा हाम्रो प्रदीपलाई पनि अर्कै देखाएको छ। इभन अनुप नै तपाईँहरू फिल्म हेरेपछि सायद रमाइलो पनि मान्नुहुन्छ, उसको दुईवटा जर्नी छ होइन, दुइटैमा ऊ आफै फरक फरक देखिएको छ र गरिरहेभन्दा फरक छ। अनि चाहिँ एकचोटि ट्राई त गरौँ न,
ओके, अनुप दाई, अब उहाँले भने जस्तै तपाईँले अब एउटा फिल्ममा जुन टाइपको तपाईँलाई दर्शकहरूले रुचाउनु भयो त्यस्तै टाइपका मात्र रोलहरूमा बढी अफर आउँछ क्या, त्यो जो प्राय कलाकार
हजुर, होइन, यस्तो कलाकार भनेपछि एउटा रङ फेरिन्छ, एउटा क्यामेलियन भन्ने हुन्छ नि एउटा। सो कलाकारलाई चाहिँ अब एउटा इमेज कस्तो छ भन्दाखेरि नेपाल फिल्म इन्डस्ट्रीमा डराउनु हुन्छ क्या, ए यो कलाकारलाई यो कलाकार यो क्यारेक्टर मात्रै सुहाउँछ, यो कलाकारलाई यो क्यारेक्टर मात्रै सुहाउँछ भने, तर माइट बी उहाँहरूले अलिकति एटेम्प गर्नु डराएको हो कि भन्ने क्वेसन मार्क चाहिँ मेरोमा छ क्या। किन भन्दा अब अरू फिल्महरूमा उहाँहरूले एटेम्पै गर्नु हुँदैन कि, ए उसलाई यो नसौला कि, उसले यो गर्नु नसक्ला कि भनेर चाहिँ उहाँहरूले आफै नै कल्पना गरे जस्तो लाग्छ क्या, रादर देन कलाकारलाई यो गर्नु सक्छ सक्दैनस् भने त्यो हामीलाई पनि ठुलो चुनौती हो नि त। रेगुलर गर्ने कामहरू त हामी गरिरहेको हुन्छौँ क्यारेक्टर्समा, तर अलिकति भिन्न क्यारेक्टर आयो भने चाहिँ त्यो चाहिँ हामीलाई पनि ठुलो चुनौती पनि हुन्छ र त्यो रमाइलो पनि हुन्छ, किन एउटै चिज गर्दा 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 मान्छेलाई मोनोटोनस पनि हुन्छ।
रमाइलो पनि।
सो नयाँ नयाँ क्यारेक्टर्सहरूमा चाहिँ मलाई पनि एक्सपेरिमेन्ट गर्नु मन लाग्छ। अब त्यो चिजले पनि हो कि जस्तो चाहिँ लाग्छ मलाई चाहिँ। अब कतिवटा चिज त म गर्नु सक्दिनँ भने म गर्नु सक्दिनँ नै भन्छु होइन, तर सक्ने चिज पनि मेरो छेउमा नआइपुगे हो कि भन्ने कुरा चाहिँ लाग्छ मलाई चाहिँ।
तपाईँलाई चाहिँ कस्तो चाहिँ आइडिया चाहिँ म गर्थेँ भन्ने छ जुन अहिलेसम्म आएको छैन?
म जस्तो पनि क्यारेक्टर मलाई प्रब्लम छैन, किनभने मैले मेरो विषयमा धेरै वर्ष अगाडि मैले एउटा कमलेको बिहे भन्ने पनि गरेको थिएँ। That was a very big challenge मेरो लागि। त्यो फिल्म रिलिज त भएन, तर हामीले प्रिमियर चाहिँ गऱ्यौँ अब्रोडमा होइन। अब त्यो कस्तो हुन्छ भने कलाकारलाई मप्रति कति चिज छ र म कति यसलाई निकाल्न सक्छु भने त्यो त मेरो कन्फिडेन्ट हो नि त।
एक्सक्युज मी,
सो त्यही भएर पनि हो कि जस्तो लाग्छ मलाई चाहिँ।
ओके, सुपुष्पाजी, अब नायिका भनेपछि जोडी पनि हुन्छ होला पक्कै होइन, तपाईँ कसको जोडी हुनुहुन्छ यति धेरै कलाकार फिल्ममा चाहिँ?
म अब के भन्ने दाइ त्यसमा?
दिदीको जोडी हो तिमी।
हजुर, डिरेक्टरको जोडी।
डिरेक्टर्स
डिरेक्टर त पर्दा पछाडि हुनु, पर्दामा चाहिँ
के त पर्दा पछाडि पनि छ कि अगाडि पनि छ कि?
पर्दामा त्यो ठ्याक्कै अहिले कस्तो भन्न मिलेन दाइ, तर अब जे पनि हुनसक्छ। कसको जोडी छु त्यसको लागि पनि हेर्नै पर्छ।
पुस 29 हेर्नुपर्छ।
चैत
गौरवजीको चाहिँ जोडी हुनुहुन्छ कि हुन्न फिल्ममा चाहिँ?
हजुर, त्यही मेरो पनि त्यही हो, तपाईँ पुस 29 नै गरेर हेर्नुपर्छ अब।
चैत।
पुस 29 भने परस्त्रीमा छौ क्या हो तिमी?
ए चैत 29 चैत 29
छेउमा पुष्पा र पुष्पा पुष्प
पुस त्यही पुस पुस लाग्यो जस्तो।
ओके, फिल्ममा होइन तपाईँ एक्सन नै फिल्म भनेर अहिले छ होइन, फिल्ममा कथा त भइ नै हाल्यो, अब एक्सन फिल्म छ। एक्सन फिल्म भनेपछि त सुटिङ गर्न पनि एकदमै गाह्रो, टाइम पनि लाग्छ होइन। कस्तो भयो एक्सन गर्दाको अलिकति सुनौँ न, रमाइलो के के भयो सुटिङमा तपाईँको?
रमाइलो त धेरै भएको थियो नि हाम्रो त, अब किस्सै किस्सा काण्डै काण्ड थियो होला सबैजनाको होइन, एक किसिमको।
एउटा काण्ड सुनाउनु न त।
अब काण्ड भन्दा नि मोमेन्टहरू भनौँ न, मोमेन्टहरू चाहिँ थियो धेरै नै होइन।
केटाले आजकल युट्युब धेरै सर्च गर्दो रहेछ, फलानु काण्ड ढिस्कानु
काण्ड काण्ड आइरहेछ।
के अरे
काण्ड, काण्ड भन्ने वर्ड बोल्यो त।
होइन, हाम्रो रमाइलो मोमेन्टहरू धेरै थियो।
हाम्रो सबभन्दा रमाइलो त प्रदीप र मेरै भएको थियो होला, एउटा सर्पकाण्ड भएको थियो हाम्रो होइन, सर्प थियो, सुटिङ भइरहेको थियो हाम्रो होइन, हामी एउटा डिस्टेन्समा थियो अनि प्रदीप र म हामी यहाँ बाइकमा बसिरहेको थियो, साइडमा बसिरहेको थियो।
सर्प
अब त्यो एरिया गर्मी महिनामा सर्पै सर्प हिँड्दो रहेछ कि त्यहाँनिर। अब त्यो उहाँहरू हुनुहुन्छ 1 किलोमिटर पर, बाइकमा बसिरहनु भएको छ, हामी यहाँ छौँ, हाम्रो अगाडिबाट सर्प स्वाट्ट गइरहेछ कि, यहाँबाट जान्छ बारीमा जान्छ, फेरि अर्को सर्प आउँछ, फेरि बारीमा जान्छ। प्रदीप र म के गर्ने के गर्ने भइरहेछ, उताबाट आइज आइज भनेर आउँछ, हामी यत्तिकै बसिरहेको छ, के गर्ने के गर्ने होइन। त्यो मोमेन्टहरू थियो। अब सौगात दाईको मोमेन्ट छ, सौगात दाईले फेरि स्विमिङ नआउने रहेछ होइन, स्विमिङ नआउने सौगात दाई अनि 4 फुटको हामी बेलुका बेलुका त्यो प्रदीप हामी सबैजना स्विमिङमा गएर हुन्थ्यो। सौगात दाई चाहिँ अनि गर्ने र भन्नुहुन्थ्यो कि स्विमिङ दाई आउनु आउनु भने गर्ने र भन्ने खालको मान्छे हो कि दाई चाहिँ क्यारेक्टर। अनि सौगात दाईलाई हामीले मजाले स्विमिङहरू सिकायो। अहिले 2-4 दिन सिकाएपछि सौगात दाईले मजाले सिकेर आफै गर्न थाल्नुभयो कि। मोमेन्टहरू छ। अब त्यस्तो एक्सन त अब त्यस्तो ममा ऊ भएन, अनि दाईलाई सोध्नुपर्छ होला एक्सनहरूको त।
ल मलाई पनि सिधै
एक्सनको त उसलाई छ,
एक्सनको त अनि
एक्सन गर्दा चाहिँ अब कस्तो भयो कि दाइ, भयो कस्तो कस्तो हुन्थ्यो, कति साँच्चीकै कति खानुभयो? किन प्रदीप त भर्खर भर्खर एक्सनमा लागिरहनु भएको छ, कहिले कहिले त साँच्चीकै पनि लाग्छ नि, यो हामीले कति सुनेका पनि हुन्छ।
होइन, त्यस्तो केही पनि भएन, सबै रमाइलो नै भयो। सबैजनाले हामीले अगाडि नै ट्रेन गरिसकेका छौँ, कोरियोग्राफी गरिसकेका छौँ। सो त्यसमा चाहिँ त्यस्तो प्रब्लम चाहिँ भएन जस्तो लाग्यो मलाई चाहिँ। एउटा त्यो अगाडि नै त्यो कोरियोग्राफी भइसकेको कारणले चाहिँ सबैजनालाई सहज नै भयो। एक्सन डिरेक्टरले अगाडि नै हामीलाई टाइम दिइसकेको थियो, हामीलाई थाहा थियो कि मेन्टली यो पछि यो हुन्छ, यो पछि यो हुन्छ, यो पछि यो हुन्छ भनेर। किनभने कृष्णा म्यामले कुनै पनि चिजमा कमी गरेको थिएन र गर्नुहुन्छ भन्ने पनि लाग्दैन रिलिजसम्म। किनभने आर्टिस्टहरूलाई जति पनि चाहिने चिजहरूदेखि लिएर सबै चिज चाहिँ कम्पनीले प्रोभाइड गरेको थियो। सो त्यस्तो मेजर इन्जुरी अर एक्सिडेन्ट केही पनि भएन। एउटा प्रब्लम भने घाम मात्रै हो।
दिनभरि घाम रातभरि किरा।
हजुरको त्यहाँ प्रब्लम के हो भन्दाखेरि चाहिँ 40, 45, 50सम्म पनि पुगिसकेको थियो। नर्मली 40, 45, 50सम्म पनि पुगिसकेको थियो। त्यो घामले गर्दाखेरि अलिकति हामीलाई चाहिँ लक्किली केही पनि भएन, तर कतिजना त्यो हिट स्ट्रोक पनि भयो होइन, हस्पिटल पनि जानुपर्ने भयो गर्मी बेसी भएर चाहिँ। त्यही पनि उहाँलाई नै बिरामी हुनुभयो होइन।
मै टाइफाइड भयो नि,
सो त्यही चिज मात्रै हो। तर त्यो डेफिनेटली त्यो मिहिनेतहरू सबै अब स्क्रिनमा चैत्र 29 गते देखिन्छ होला, तर त्यही नै हो, राम्रो।
त्यो एउटा एक्सन फिल्म भनेपछि होइन, अब त्यसमाथि महिला निर्देशक भन्दाखेरि कस्तो भएको थियो सुरुमा, ओहो भन्ने भएको थियो त्यस्तो के?
मलाई त भएको थिएन। पुरो दाइ र कृष्ण म्याम सबभन्दा पहिला आउनु भएको थियो, भेट्नु भएको थियो, स्टोरी सुनाउनु भयो, ल म डन भनेर मैले त्यत्तिकै भने। मलाई त्यो महिला पुरुष भनेर मलाई कहिले पनि हुँदैन, मेरो लागि दुइटै एकै हो।
कन्फिडेन्ट as matter.
मलाई चाहिँ एउटा कुरा कस्तो हुन्छ भने जसले मलाई कन्फिडेन्ट देखाउँछ म उसँग नै काम गर्ने।
Director is director.
मलाई त्यो महिला डिरेक्टर पुरुष डिरेक्टर भनेर कहिले पनि त्यसले कहिले पनि मलाई भेदभाव चाहिँ गराएन। सो I'm happy. अब फ्युचरमा अझ बेसी काम गरिन्छौँ होइन। सो जसलाई पनि welcome छ। तर अरूभन्दा पनि स्टोरी आउँछ तर मलाई चाहिँ मन पर्नु पऱ्यो, बुझ्नुभयो भएन। तर यो स्टोरी चाहिँ मलाई छोएको हो। सो त्यसरी होस्।
जस्तो मैले सुरुमा अहिले तिनजनालाई सोधेको थिएँ होइन, त्यही महिलाको कुरा आउँदाखेरि अहिले लेडी टाइगर भन्छ नि उहाँलाई, यो मान्नुहुन्छ तपाईँ?
हजुर हजुर।
मान्ने रे, मान्ने रे, राखेकै उसले हो, नाम राखेकै सुरुमा उसले
मान्छु म।
के भएर चाहिँ उहाँलाई लेडी टाइगर भन्नु मन लाग्यो तपाईँलाई?
हो।
होइन, यत्रो 100-150 जनाको यत्रो ह्युज टिमलाई एउटा केटीले लिड गर्नु भनेको त ठुलै कुरा हो नि त होइन र। मैले त्यही भएर चाहिँ उहाँ सुटिङमा त ऊ खै लेडी टाइगर भनेर चाहिँ उहाँलाई जिस्काउँथेँ, मैले नाम दिएको थियो एउटा माया गरेर रिस्पेक्ट गरेर। सो त्यत्रो टिमलाई लिड गरेर अगाडि बढ्नु नै मेरो विचारमा त्यो काम चाहिँ टाइगरले पनि गर्छ जस्तो लाग्छ मलाई चाहिँ। सो
जस्तो फिल्ममा यति धेरै कलाकार हुनुहुन्छ होइन, सबैभन्दा सजिलो एकदमै कोसँग चाहिँ भयो तपाईँलाई काम गर्नु?
सबैभन्दा सजिलो कोसँग भयो काम गर्न? यो सिनेमै कम्प्लिट हुँदैन थियो यदि इन्डिभिजुअल कोही मात्रै सपोर्टिभ भए कि।
सपोर्ट त सबैको भयो, त्यसमाथि अझ यो कलाकारसँग चाहिँ अझ बढी सजिलो भयो भन्ने कुनै?
होइन, त्यस्तो कहिले पनि भएन। इनफ्याक्ट के भयो भने यो सिनेमै बन्दैन भन्दै थियो कि धेरैजनाले। इस्यु चाहिँ यही कलाकारहरूको कारण थियो कि यति धेरै कलाकार छ, उनीहरूको आफ्नै इगो हुन्छ, स्क्रिन टाइमको कुरा हुन्छ, कोहीलाई आज बोलायो भने उसको 1 घन्टा सुटिङ भएन भने अर्को हुन्छ एटिट्युड देखाइदिन्छ भन्नेहरू धेरै हुनुहुन्थ्यो कि मलाई सुरुमा। तर मैले एटेम्प्ट गरेपछि थाहा भयो हाम्रोमा त यति धेरै फ्रेन्डसिप थियो, एकअर्कासँग बस्ने, गफ गर्ने, एकअर्का आज पनि we all are together कि नत्र सिनेमाको जर्नी सुटिङसम्म मात्रै हुन्छ कि प्राय कलाकारहरूको, किनभने अब अर्को अर्को सुटिङ पनि गर्नुपर्ने हुन्छ, अरू अरू फिल्ममा बिजी भएर सिनेमाको रिलिज चाहिँ डिरेक्टर प्रड्युसरको काम हो भनेर छोडिदिएको पनि हामीले देखाएको छौँ नि त। तर हामी सबै सँगै छौँ, प्राय सधैँ तपाईँहरूसँग आइरहेछौँ होइन। भनेपछि त्यस्तो कसैसँगबाट पनि भएन, न दुःख कसैले दियो न एक्स्ट्रा खुसी कसैले दियो, सबैले राम्रै ट्रिट गर्नुभयो, त्यही भएर टाइममा सक्यो।
यति धेरै कलाकार हुँदा होइन, अब यो कतिको त कम्पिटिसन पनि होला, किनभने तपाईँहरू टप टप कलाकार राख्नुभएको छ, कतिको त उस्तै गरी भित्रभित्र बोलचाल पनि नहोला, त्यो सुटिङमा चाहिँ त्यस्तो केही भयो?
एउटा कुरा भन्न मन लाग्यो कि मलाई यसमा चाहिँ, तपाईँले मेल र फिमेल डिरेक्टरमा फरक के भन्नुहुन्छ नि, यही हो फरक। अब के थाहा मेल डिरेक्टर हुनुभएको भए फिमेलमा चाहिँ एउटा पावर हुन्छ कि त्यो सबैलाई सम्हाल्ने, सबैलाई त्यो यसरी बाँधेर राख्ने। सायद कृषा दिदी भएर त्यो नभएको पनि हुनसक्छ। सायद मेल र फिमेल डिरेक्टरमा डिरेक्टरको भिजन हुने त एउटै नै भयो, तर यस्तो कुराहरूमा चाहिँ मेल र फिमेल भनेर फरक हुन्छ होला क्या सायद।
तर कलाकारहरूलाई पनि त्यत्तिकै त्यो र्युमर जस्तो लाग्यो कि, जस्तै एउटा के हुँदो रहेछ नि त्यस्तो सुनेपछि त म सुपुष्पाको बारेमा मैले एउटा र्युमर सुनेँ भने म पहिले अलर्ट हुन्छु नि त, म उसलाई साइन गरौँ कि नगरौँ, गौरवको बारेमा सुन्यो भने यस्तो, अनुपको बारेमा। तर भनिहालेँ नि मैले यो सुटिङमा कोही पनि त्यस्तो थिएन जसले मलाई त उल्टो मेरो एनिमी भनेको त हाम्रो डिपी जस्तो लाग्थ्यो कि त्यो टाइममा होइन। त्यो यति धेरै टेम्परेचर थियो नि त, 47 48 पुग्थ्यो। मलाई त कलाकारहरूले चाहिँ 2 मिनट भए पनि मोनिटरबाट लगेर त्यो हाम्रो गाडीभित्र के त अनुपहरूले लगेर एकदमै गर्मी भयो म्याम तपाईँले कसरी टलरेट गरिरहनु भएको छ बिचरा यार, आउनु बुढो उता हेरिरहेको छ थाहा पाउँदैन भनेर लगेर, अनि हामीले के खाएको त्यो कुल्फी अनि त्यो रेड बुल कि के हुन्छ नि पानीमा हालेर खाएको थियो नि,
कुल्फी कुल्फी।
रासना।
डिहाइड्रेट भएर ढल्न आँटेर कि त्यो त्यस्तो हुन्थ्यो। कुनै पनि कलाकारले कसैलाई पनि रेस्पेक्टको कमी पनि थिएन, मायाको कमी पनि थिएन। Not only कलाकार, टेक्निसियनहरूलाई गर्ने माया थियो नि जुन कलाकारहरूले, त्यो पनि अजिबको थियो हाम्रो फिल्ममा। टेक्निसियनहरूले पाउने गिफ्ट ट्रिट कलाकार थ्रु त्यो पनि अजिबको थियो, एकदमै राम्रो थियो।
चलचित्र चैत 29 गते आउँदैछ होइन, नयाँ वर्षमा आउने चलचित्रहरू प्राय फेरि बम्बरै आउनिरहेको अवस्था छ। पछिल्लो समय कि पछिल्लो वर्षहरूमा हेर्ने हो भने पनि एउटा दुईवटा चलचित्र त आइ नै हाल्छ नयाँ वर्षमा। फेरि अर्कोपट्टि एक्सन चलचित्रै हुँदाखेरि चाहिँ कस्तो भइरहेको छ तपाईँहरू अर्को पनि एक्सन?
रमाइलो लागिरहेछ, किनभने अर्को किसिमको सिनेमा भए ऊ हुन्थ्यो होला कि दर्शकलाई पनि चोइसेस हुन्थ्यो, तर दुइटै एउटै सिनेमा भएपछि दर्शकलाई के चाहिँ मजा आउँछ होला भने दर्शकले पनि के हेर्नु, अर्को सिनेमा हेरेको मान्छेले यसमा यस्तो रहेछ, पिताम्बर कस्तो रहेछ त हेरौँ भनेर आउनुहुन्छ होला। पिताम्बर हेरेपछि पिताम्बर यतिको बनाएर रहेछ, अर्को सिनेमा चाहिँ कस्तो रहेछ भनेर हेर्नुहुन्छ होला। सो सिनेमा एउटा मात्र लाउन पोसिबल छैन होइन, दुईवटा सिनेमा आउँछ नै। र नयाँ वर्ष छ, नयाँ नयाँ कुरा हेर्ने एक्साइटमेन्ट पनि हुन्छ दर्शकलाई। सो दुइटै सिनेमा हेर्नुहुन्छ होला, उहाँहरूलाई पनि शुभकामना चलचित्रको होइन।
ओके, तपाईँहरूले जस्तो मलाई लाग्छ टिजर रिलिजमै होला होइन, हाम्रो नरसिंहाको डिरेक्टर पनि आउनुभएको थियो त्यहाँ, सँगै जित्दैछौँ भनेर त्यहाँ फोटो पनि खिचिएको थियो, तर नरसिंहा सर्यो, केही कुरा भएर सरेको हो या के हुन्छ?
हजुर हजुर। ओ होइन, उहाँहरूले हाम्रो लागि नै सारिदिनु भएको हो होइन। हाम्रो कुरा हुँदाखेरि उहाँले के भन्नुभयो भने अब यो त कस्तो जेन्डर बेसकै कुरा हुन्छ फेरि फर्की फर्की होइन। तपाईँले यत्रो वर्ष काम गर्नुभयो, बिङ फिमेल होइन, यति धेरै लिड गर्नुभयो, यति धेरै काम गर्नुभयो, त झन् ठुलो अमाउन्ट खर्च गरेर यति धेरै आर्टिस्टहरूलाई लिएर यति राम्रो सिनेमा बनाउनु भएको छ। सो एउटा अर्को सिनेमाकर्मी भएको हिसाबले यो पेन चाहिँ मैले राम्ररी बुझ्न सक्छु। सो हामी पछाडि गइदिन्छौँ र हाम्रो फुल सपोर्ट तपाईँलाई छ भनेर उहाँहरूले भनिदिनु भयो। यो महान कुराको लागि उहाँहरूलाई thank you. र म पनि नरसिंहाको लागि stand by always there for you, किनभने यो पनि ठुलो मन भएको मान्छेले मात्र गर्न सक्ने कुरा हो। सो उहाँहरूलाई thank you र जो मसँगै आउँदै हुनुहुन्छ उहाँहरूलाई पनि welcome. Sorry,
फिल्मको बजेट यति धेरै छ होइन, कति कमाउनु पर्छ फिल्मको लगानी उठाउनुलाई?
सिनेमाको लगानी उठाउनलाई यति नै भनेर त होइन होइन, तर फेरि
किनभने पछिल्लो समय जस्तो भनौँ न 12 गाउँपछि एक्सनको एउटा ट्रेन्ड आएको छ फेरि नेपालमा, अब त्यसले एकदमै कमाउँदाखेरि तपाईँहरूलाई अलिकति अझ होप बढेको छ, किनभने एक्सनको एउटा ट्रेन्ड पनि आयो, किन तपाईँले त अब सुरु त पहिल्यै गरिसक्नुभएको थियो, त्यो चल्दाखेरि
होइन, मैले 12 गाउँ नै हेर्न पाएको थिइनँ because of हामी सुटिङमा थियौँ होइन, र हामीले फलो चाहिँ गरेर होइन, एक्सनको ट्रेन्ड आउँछ अनि हामी एक्सनमा
त्यही त पहिले गर्नुभएको थियो, त्यसले अझ प्लस
त्यो एक्सन सिनेमा मात्रै होइन, ओभरअल थिएटरमा अडियन्स आउँदा यस्तो खुसी के लाग्छ भने बानी छ है अडियन्सलाई, फ्राइडे हलमा आउने बानी छ, सिनेमा हेर्ने बानी छ। अनि कुनै पनि सिनेमा चल्दा चाहिँ फाइदा मेकरलाई नै हो कि, किनभने हलसम्म आउने बानी पर्छ नि त। 1 महिना, 2 महिना, 3 महिना, 4 महिना फिल्म चलेन भने त अडियन्सलाई हल आउने बानी नै हटिसक्छ कि उहाँहरू मेबी ह्याङआउटको लागि पोखरा जानु होला, कहाँ कता जानु होला, घुम्ने बानी पर्ला, सिनेमा हेर्ने बानी नपर्ला। सो जस्तो सिनेमा चल्दा पनि फिल्म मेकर चाहिँ खुसी हुनुपर्छ। म त झन् खुसी छु।
अनुप दाइ, जस्तो तपाईँलाई होइन हिरो भएर खेल्न बढी मनपर्छ कि भिलेन भएर खेल्न बढी मनपर्छ?
क्यारेक्टर जुन चाहिँ मलाई जस्तै मैले अहिलेसम्म गरेको सिनेमाहरूमा हिरो भिलेनभन्दा सबै सबै जनर्सको मुभिजहरू मैले अलमोस्ट गरिसकेको छु। मलाई चाहिँ क्यारेक्टरले कतिको मुभीमा इम्प्याक्ट पार्छमा फरक पर्छ मलाई चाहिँ, किनभने यो भूमिका यसले त्यो क्यारेक्टरले होल मुभीमा कतिको जस्टिस गर्छ र त्यसले यसको कतिको इम्प्याक्ट छ भन्नेमा चाहिँ मलाई फरक पर्छ। अब नेपालमा त्यति धेरै छैन, अब स्क्रिप्ट पनि अब अगाडि आएको हुँदैन, सो त्यो स्क्रिप्ट पढिसकेपछि मात्रै थाहा हुन्छ। मलाई अब हिरो भिलेन भन्दा पनि I just want be a good actor. जुन चाहिँ अहिले यहाँ छ नि हिरो यो भिलेन यो भनेर यो छुट्याउनु हुन्छ नि, त्यो चाहिँ अलिकति म चाहिँ एउटा कलाकार मात्रै बन्न आएको, दर्शकको मनमा बस्न आएको होइन, दर्शकलाई एन्टरटेन दिन आएको। हिरो भिलेन भन्दा पनि just want be a good actor होइन। मरिन्जेलसम्म एन्टरटेनमै हुन्छु, यही फिल्डमै हुन्छु।
You are good actor.
So I'm just trying to be a good actor, त्यति मात्रै हो। एन्टरटेन गर्नु, गुड एन्टरटेनरको नाममा चाहिँ मेरो एउटा आओस् पछि फ्युचरमा भन्ने कुरा मात्रै हो।
तपाईँले जस्तो क्रीमै अनमोलजीसँग काम गर्नु, एक्सन गर्नु
उहाँ चाहिँ क्रीको फ्यान हुनुहुँदो रहेछ। क्री क्री
एक्सन, किनभने त्यति बेला म पनि त्यहाँ जोडिएको थिएँ, त्यही बेला।
ए त्यही जोड्नु भएको तपाईँ।
अनि यता प्रदीपजीसँग एक्सन मजा चाहिँ कोसँग आयो? फेरि दुइटै चक्लेटी हिरो भनेर चर्चा बजारमा,
होइन, दुईजनासँग रमाइलो हुन्छ एक्सनमा। अब कस्तो कोसँग मजा आयो कोसँग मजा आएन भन्दा पनि एक्सन त मलाई जे जोसँग पनि मजा आउँछ।
एक्सन गर्न चाहिँ अझै कोसँग मजा आयो?
हेर्नुहोस्, मैले शोभा दाईसँग गरेको छु, दया दाईसँग पनि गरेको छु होइन। अब अरू मेरो विचारमा अहिलेको जेनेरेसनको एक्टर्सहरूदेखि लिएर राजेश दाईको पालासम्म सबैसँग म एक्सन गरिसकेको छु। अब कोसँग रमाइलो भन्नु मैले बुझ्नुभयो
को चाहिँ एकदम एक्सनमा खतरा चाहिँ को लाग्यो?
सबैजना अब यस्तो कोही अलिकति एक्सपिरियन्स अनुसार राम्रो हुनुहुन्छ, कोही सिक्दै हुनुहुन्छ र कोही अहिले सिक्दै पनि राख्नु भएको छ। सो सबैलाई त्यही त अब उहाँले नजानेको कुराहरू हामीले कोअर्डिनेट गरिदिने हो, हामीले नजानेको कुरा उहाँले कोअर्डिनेट गरिदिने, त्यसैले त एक्सन राम्रो हुने हो नि त। सबैजनासँग रमाइलो छ, सबैजनासँग विभिन्न किसिमको जर्नी छ भनौँ न।
तपाईँले चाहिँ लेडिजलाई नै लिएर फुल एक्सन मुभी बनाउने सोच छ कि
छ छ छ छ मेरो फर्दर प्लानमा पनि छ। मैले अघि भने नि एक्सनमा इमोसन स्ट्रङ चाहिन्छ भनेर होइन। फेरि फाइटरहरू त लेडिजहरू नै हो कि हामी
को देख्नुहुन्छ नेपालमा चाहिँ एक्सन हिरोइनको रूपमा चाहिँ को को देख्नुहुन्छ? अब यहीँ पुष्पाजी पनि हुनुहुन्छ, रहर पनि छ उहाँको।
होइन। सुपुष्पासँग त मैले कामै गरिसकेँ, मैले ऊ कति फोकस छ, कति लर्निङ एटिट्युड छ, मैले सेटमै प्रीमै देखिसकेँ होइन। उसले सक्छ। मलाई त के छ भने त्यो एउटा कोर के भन्छ फिमेल इमोसन हुन्छ कि, जहाँ चाहिँ केटी मान्छे, अहिले उसले मलाई लेडी टाइगर भन्यो नि, त्यो एउटा ऱ्याटदेखि टाइगरसम्मको जर्नी क्रिएट गर्न सक्छ कि एउटा फिमेलले। त्यो हामी सबैमा हुन्छ, स्पेसल्ली रोर एटिट्युड हुन्छ कि केटीहरूमा। त्यसलाई कुनै सिनेमा मार्फत चाहिँ मलाई मजाले देखाउन मन छ।
को देख्नुहुन्छ नेपालमा चाहिँ योलाई चाहिँ म एक्सन हिरोइन बनाउँछु भनेर?
सबैजनाले गर्न सक्नुहुन्छ। ट्रेनिङ गर्नु पर्यो, त्यो क्यारेक्टरमा इन्भल्भ हुनु पर्यो होइन, र सरेन्डर गर्नु पर्यो कि सब्जेक्टमा। अनि जस्तो मैले सुपुष्पालाई अफर गरेँ, ऊ बिङ सुपुष्पा भयो भने म त्यो क्यारेक्टरसँग इन्टरटेन गर्दिनँ कि। मैले सुपुष्पा लिएको होइन नि त, मलाई एबिसिडी बन्नु छ, ऊ मिरा सीता के क्रिसा कोही बन्नु छ भने त ऊ त्यो हुनु पऱ्यो नि त। त्यो क्यारेक्टरलाई उसले अडप्ट गर्नु पऱ्यो, त्यसको एउटा ग्राफ हुन्छ, त्यसमा उसले जिउनु पऱ्यो, बाँच्नु पऱ्यो, यसले यतिसम्मको पावर गेन गर्छ होला भनेर त्यो बुझ्दै जानु पऱ्यो। ऊ सुपुष्पा नै भइरह्यो भने गाह्रो हुने हो नि त। That's why जसले सरेन्डर गर्छ स्क्रिप्टमा, त्यो के भन्छ त्यो पात्रमा, त्यो जो कोहीले पनि गर्न सक्छ।
कोही
एक्टिङ आउने भए भए मैले पनि सक्थेँ।
झट्ट दिमागमा कोही आउँछ नेपालमा एक्सन हिरोइन भनेर? हुन त रेखा थापा अलरेडी हुनुहुन्थ्यो पहिला, अब अझै पनि हुन त हुनुहुन्छ अहिले।
मैले भने नि हाम्रो अहिलेको फिमेलहरू हिरोइनहरू हुनुहुन्छ नि, I candy मात्रै हुनुहुन्न कि, सबैजनाले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट पात्र गर्न खोज्ने, हामीसँग पनि कुरा हुँदाखेरि बिङ अ मेकर धेरैसँग कुरा हुन्छ नि त। सो मलाई चाहिँ यस्तो खाले रोल गर्न मन छ, यति र बन्न मन छ, यस्तो गर्न मन छ भने चाहिँ सबैमा के छ भने एउटा डिफ्रेन्ट किसिमको इन्थुजियाजम हुन्छ नि। मलाई चाहिँ यसरी देखाइदिए हुन्थ्यो, यस्तो गरे हुन्थ्यो भने चाहिँ मैले त्यो पर्टिकुलर भन्नै सक्दिनँ। र यो फेक पनि सुनिन्छ कि सुपुष्पा मेरो अगाडि छ, सुपुष्पालाई लिएर गर्छु, त्यो एकदमै टु बटरी साउन्ड सुन्ला होइन। सुपुष्पा पनि हुनसक्छ, अर्को एबिसिडी पनि हुनसक्छ, या फेरि म त यति धेरै कलाकार लिएर काम गर्ने आर्ट के अरे आर्टिस्टहरूको कम्बिनेसन मन पराउने डिरेक्टर परेँ, धेरै हुन्छन् कि के थाहा हो र।
किनभने भर्खरै अब योभन्दा अगाडि के भन्छ पुजार साथमा पनि धेरै हिरो फिल्म भएको थियो, तपाईँकै फिल्ममा हुनुहुन्छ अहिले।
होइन, सिनेमालाई माथि उठाउनु छ भने दर्शकको चोइस फर्स्ट हो।
यति चाहिँ हुनुहुन्न थियो होला।
यति त यो फिल्ममा जति त हुनुहुन्न, तर पनि अहिले एउटा ट्रेन्ड पनि आइरहेको छ कि
होइन, संसारमा जब जब सिनेमाहरूको व्यापार अलि तल खस्किन्छ के हुन्छ नि, तब कलाकारहरूले पनि इफोर्ट लगाएको हुन्छ कि नबोलेको भन्ने हामीले कति सुन्छौँ, हामीले त्यो गसिपहरू कति इन्टरटेन पनि गर्छौँ नि होइन। तर अब टाइम चाहिँ के आयो भने हामी एकअर्कासँग कोलाबरेट भएर हाम्रो इन्डस्ट्रीलाई पनि अलिकति बिगर बनाउने, अलिकति के भन्छ दर्शकलाई एउटा टिकटमा धेरैजनाको कम्बिनेसन हेरेपछि हलमा आउने बानी पर्छ, त्यसपछि त्यो एकअर्काको भाइचारा बढ्दै गएपछि सिनेमालाई हेर्ने बुझ्ने, अनि हाम्रो र्युमरहरू गसिपहरू पनि सायद आउन कम हुन्छ होला एकअर्कासँग एकअर्काको झगडा यो त्यो भनेर। त्यसै अहिले टाइम आयो कि हामीले इन्डस्ट्रीलाई ग्रो गर्नु छ भने आफूले सकेको जस्तो सुकै जे सकिन्छ त्यो कन्ट्रिब्युट गर्नुपर्छ कि टाइम होस्, कसैले के भन्छ अर्काको सिनेमामा आइदियो न त यसको रोल धेरै छ भन्यो भने त्यहाँ आफूले गएर तपाईँहरूले देख्नु भएको छ शाहरुख खानको फिल्ममा सलमान खानले केमियो गरिदिरहेछ, सलमान खानकोमा गरिदिरहेछ, त्यो सिनेमालाई हेर्ने नजर पनि बढिरहेछ। अनि हामीले त्यो इन्टरटेन पनि गर्न अलिक कम गर्नुपर्छ कि ए अनुप त एकदम रुड छ अरे, गौरव र अनुप त बोल्दैनन् रे भने जस्तो हुन्छ नि। अनि सेल फ्याक्टरहरू पनि खालि नेगेटिभ वेको सेल फ्याक्टरहरू, गसिपहरू सेल फ्याक्टर बनाइरहेछौँ भने चाहिँ अब यो एउटा पोजिटिभिटीलाई पनि सेल फ्याक्टर बनाउनु पर्यो। र के भन्छ आर्टिस्टहरू जति मिलेर काम गर्नुहुन्छ त्यसको अल्टिमेट बेनिफिट भनेको डिरेक्टर, प्रड्युसर र अडियन्सलाई हो कि यो तिनैजनाले चाहिँ एउटा राम्रो काम गर्न खोज्ने र राम्रो काम हेर्न खोज्ने हो नि त। अब मलाई चाहिँ उहाँहरू दुईजनालाई लिएर एउटा सिनेमा एकदम राम्रो सोचेको छु, उहाँहरू दुईजनाले खेलिदिनु भएन भने त्यो एउटा डिरेक्टरको सपना त्यहीँ तुइन्छ नि त, र अडियन्सलाई पनि त्यो जोडी हेर्न मन लागेको होला, गौरव र अनुपको कस्तो देखिएला भन्ने लागेको छ भने त्यो उहाँहरूले नगर्दैसम्म त उहाँहरूको सपना पनि पुरा भएन नि त। सो that's why कुनै पनि इगो, कुनै पनि त्यो ब्रुजेसहरू राख्नुहुन्न। अनि अर्को कुरा त्यो देखाउनु पनि हुन्न कि उहाँहरूमा हुँदैन रहेछ। हामीले चाहिँ सेल फ्याक्टर बनाउँदै प्रदीप र अनमोल बोल्दैनन्, प्रदीप र अनमोलको फिल्ममा आयो भने कस्तो होला, फलानु र फलानु कस्तो होला भने जस्तै एटेम्प्ट गरेर भने हो त हामीले भन्ने पनि हो कि। सो हामीले एटेम्प्ट गऱ्यौँ, सबैजनाले कम्फर्टेबली काम गरिदिनु भयो अनि we are very happy. अहिले हामी सबैजना टिममा पनि छौँ र एकअर्काको पिलर पनि भएको छौँ। यो चाहिँ एउटा गुड मेसेज पनि हो पिताम्बरबाट।
तपाईँले जस्तो फिल्ममा प्रदीपलाई अब के भन्छ दया दाई सौगात दाई तिनैजना ल्याउनु भयो, अब को कोलाई ल्याउन मन छ एउटा फिल्ममा चाहिँ तपाईँलाई?
यो पनि एक्सक्लुसिभ पछि।
जस्तो अब भनौँ न, यही तपाईँले भन्नुभयो नि यो बोलचाल हुँदैन, कति प्रतिस्पर्धा, जस्तो अब अनमोल र प्रदीपकै अब त्यस्तै सुनिन्छ मार्केटमा होइन, उहाँहरू एकै ठाउँमा ल्याउने तयारी चाहिँ छ कि छैन दिमागमा, त्यस्तो कहिले सोच्नु भएको छ कि छैन, केही छ त्यस्तो?
तपाईँले हालिदिनु भयो दिमागमा, सोच्नु पर्ला। होइन, छ हाम्रो सिनेमा।
जस्तो अहिले भनौँ न तिनजना यहाँ हुनुभयो, उहाँहरू मतलब हुनुहुन्छ।
अब हाम्रो लाइनमा चाहिँ दुईवटा सिनेमा छ यसपछि होइन, हामी रिसेन्टली सुटमा जानेवाला छौँ र दुइटै सिनेमा मल्टी स्टारर नै।
नेपालमा होइन, जस्तो अब अनमोल, प्रदीप र अहिले पछिल्लो एक्सनमा समीर भट्ट आउनुभएको छ, तिनैजनालाई ल्याउन सक्ने अब त्यो चाहिँ तपाईँमा नै देखिन्छ क्या, किन तपाईँले यति धेरै ल्याउनु भएको छ, त्यो ट्राई गर्नुहुन्छ कि गर्नुहुन्न तपाईँले?
ट्राई होइन, कन्फर्म गरेर ल्याउँछु नि, ट्राई किन गर्ने?
ओके, तिनजनालाई एकसाथ ल्याउन,
तिनजनालाई एकसाथ हुन्छ। मेरो कथाको डिमान्ड त्यस्तै भयो भने जुन मैले स्क्रिप्टमा वर्कआउट गर्दैछु होइन, तपाईँले हालिदिनु भयो, तिनजनालाई सोचेर लेख्नु पऱ्यो आज राति गएर।
किनकि यसमा नि तपाईँले तिनजना ल्याउनु भयो।
होइन, उहाँहरूमा त्यस्तो केही छैन। हामीले राम्रो स्क्रिप्ट लगेर जस्तै आर्टिस्टले त पहिला सुरु त्यो स्क्रिप्टमा आफ्नो म यहाँ हुनु र नहुनुको चाहिँ के छ त भन्ने हेर्छ नि त। कति स्क्रिन टाइम भन्दा पनि मैले यहाँ यो पात्र गर्दाखेरि चाहिँ जर्नी के भइरहेछ सिनेमाको भनेपछि त्यो बेटर बनाएपछि त्यस्तो केही प्रब्लम छैन।
र हामी ल्याउँछौँ, खेलाउँछौँ पछि। Literally you all are here होइन, तर ऊभन्दा चाहिँ अलिकति उनीहरूभन्दा चाहिँ अलिकति फरक के छ भने मेबी अब लङ जर्नी पनि भयो उसको होइन, एक्सपिरियन्स पनि भयो, सबैलाई कसलाई के गरी केयर गर्नुपर्छ, माया कसरी देखाउनुपर्छ भन्ने थाहा छ उसलाई।
के गर्नुहुन्छ त्यस्तो? सबैजना तपाईँसँग धेरै खुसी हुन्छ।
अति खुसी हुन्छन्।
के भन्नु होइन, सबैजनासँग अब
जेन्युन हुन्छ, जेन्युन हुन्छ,
10-12 वर्ष भयो इन्डस्ट्रीमा काम गरेको, सबैजनासँग चिनजान छ नि त, सबैलाई थाहा छ यो मान्छे कस्तो पर्सनालिटी हो, के क्यारेक्टर हो भनेर चाहिँ। अनि सबैजनासँग म एकदम मिलनसार छु, उनीहरूसँग बसेर खाइदिन्छु पनि, घुम्छु पनि, कुरा पनि गर्छु। सबैजनालाई कस्तो भने मेरो नेचर कस्तो छ भन्दाखेरि सबैजनालाई टेक केयर गरौँ न, सानो मिठोसँग बोलिदिँदाखेरि के फरक पर्छ र, एटिट्युड कसलाई दिने के दिने भन्ने कुराहरू आउँछ। सो मलाई चाहिँ त्यस्तो भेदभाव भन्दा पनि भेदभावको शब्द नलिउँ, सबैजनासँग एउटा टिम भएर काम गरौँ न, स्पोर्ट बोयदेखि लिएर प्रोड्युसर साहबसँग सबैसँग मिलनसार काम गरौँ न भन्ने कुरा मात्रै हो मलाई चाहिँ।
जस्तै खाना आउँछ नि, सपोज सबैजनाको मुड अफ भइरहन्छ, टायर्ड भइरहन्छ, भोक लागिरहन्छ, हामी सुटिङमा त अन टाइम खाना हुन्न नि, खाना आउने बित्तिकै हामी खाना खान थाल्छौँ नि, बिर्सेर रसमा या छिटो काममा जानुपर्छ भने। उसमा चाहिँ यो एउटा बानी के छ भने जसले खाना ल्याएर दियो नि उसलाई फर्स्ट सोधिरहेको हुन्छ कि तैँले खाइस् भाइ, छिटो खाइहाल त्यहाँ, पहिला तँ खा अनि हामीलाई लिएर आउँदा हुन्छ। यस्तो यस्तो कुराले चाहिँ मान्छेको वर्ड त हो नि, सानो सानो बोलीले नै नराम्रो हुन्छ, बोलीले नै राम्रो हुन्छ नि। यस्तो यस्तो कुराले चाहिँ Anup great human being, hats off bro.
अन्तिम अन्तिममा छौँ हामी होइन। केसरी जस्तो तपाईँले इन्साफ पनि होला होइन, सायद निखिलजी हुनुहुन्थ्यो त्यहाँ, राजेश पनि हुनुहुन्थ्यो होइन।
Rajesh Hamal पनि, Dhiren Shakya पनि हुनुहुन्थ्यो।
मैले त हलमै हेरेको थिइनँ, बिर्सेँ अहिले ठ्याक्कै। उहाँहरूलाई त्यति बेला तपाईँ एज अ प्रोड्युसर भएर काम गरेको नि, उहाँहरूसँग काम गर्दा अहिलेको जेनेरेसनमा प्रदीपजी अब अनुजीहरूसँग काम गर्दा होइन, दया दाईहरूसँग काम गर्दा, अहिलेकोहरूसँग काम गर्दा चाहिँ के चाहिँ फरक पाउनुभयो, अझै एक्सनमा चाहिँ के फरक पाउनुभयो?
होइन, आर्टिस्टहरूको प्र्याक्टिस ऊहरू त त्यस्तै हो होइन। आर्टिस्टहरूले सिनेमाप्रतिको डेडिकेसन, त्यो के भन्छ स्क्रिप्टमा भएको कुराहरूलाई गर्न खोज्ने, निखारता ल्याउन खोज्ने त्यही नै हो होइन। त्यो टेक्निकल्ली अपग्रेड भएको छ, अब त्यो कुन त्यो नेगेटिभमा खिचेको टाइम पऱ्यो त्यो होइन। So as a director producer पनि के खिचिरहेछ भन्ने कुरा हामी ल्याबमा मात्रै थाहा पाउँथ्यौँ नि त, के भएको भन्ने कुरा त अहिले हामी मोनिटरमा यहीँ हेर्छौँ, रिटेक लिन्छौँ होइन। त्यो टाइममा चाहिँ अब त्यो ल्याबमा पुगेपछि हेर्नु पर्थ्यो। र एउटा हामी फ्लाइट चढ्दाखेरि ब्लाइन्ड भएर पाइलटले प्लेन चढाएपछि पुऱ्याउँछ भनेर चढ्थ्यौँ नि, त्यस्तै डिपीमा चाहिँ भर परेर क्यामराम्यानले खिचेको छ, त्यहाँ जे खिच्यो भने राम्रै खिच्यो होला भनेर खिच्दाखेरि पनि राम्रो प्रडक्ट आउने टाइम थियो नि त त्यो। सो त्यतिखेर हामीले अझ मेरो एक्सपिरियन्स हामीले प्री त्यति बसेको थाहा थिएन कि प्री प्रोडक्सनमा बस्ने त्यस्तो हुन्न थियो। सुट को टाइम मिलेर सुट जानु नै ठुलो कुरा हुन्थ्यो। अब चाहिँ हामी एकदमै धेरै अझ त्यो अहिलेको यङ्स्टरहरूमा चाहिँ प्रीमा वर्कआउट गर्ने, बस्ने, क्यारेक्टरलाई अझ मजाले एडप्ट गर्ने, अनि आफै पनि क्यारेक्टर रिसर्च गर्ने। अनि हामीले कहिलेकाहीँ डिरेक्टर नै बहकेर तिमी यस्तो लाउ ल, यस्तो गर है भन्यो भने पनि यो त यो क्यारेक्टरले गर्दैन, यो क्यारेक्टरको जर्नी यस्तो हुन्छ, यो क्यारेक्टरले यतिसम्मको बोल्छ भनेर रिसर्च गर्ने अझै अझै बढाएको छ होइन। सिनेमाप्रतिको लगाव, हेर्ने दृष्टिकोण अझ अपग्रेड हुँदै गएको जस्तो लाग्छ र टेक्निकल्ली पनि धेरै हेल्प भएको छ अहिले। सो सबैले आफ्नो बारेमा रिसर्च गर्न सक्ने र म कति गर्न सक्छु भन्ने कुरा इभन आफूले आफूलाई पनि हेर्न सक्ने टाइम भए भएर चाहिँ अहिले अझ इजी छ काम गर्न।
काम गर्न इजी त भयो नि होइन, प्रविधिले गर्दा पनि। त्यति बेला जस्तो राजेश हमाल निखिल गिरीसँग काम गर्दा र अहिले अब प्रदीपजी दया दाई अनु दाईसँग काम गर्दा चाहिँ कस्तो पाउनुभयो क्या त्यति बेलाको उहाँहरू र अहिले?
अनि त्यो मेरो फर्स्ट फिल्म थियो। अब राजेश हमालजीसँग डर लाग्थ्यो अगाडि जाँदा, किनभने हामीले पर्दामा ह्या गरेर साँच्चीकै त्यस्तै मान्छे हो कि जस्तो लाग्थ्यो। अब त्यो मेरो चाइल्ड साइकोलोजीदेखि त्यो भए त अब साथीहरूको लागि यो हात सलाम भना जस्तै अगाडि जान डर लाग्थ्यो। निखिलजी र म क्लोजै थियौँ होइन, हामी कुराहरू गर्ने, सिनेमा कुराहरू सिकाउने गर्नुहुन्थ्यो, तर राजेश दाईसँग अलिकति डर लाग्थ्यो। पछि उहाँले जोक भन्दै कम्फर्टेबल बनाउनु भयो होइन, जोक एकदम मजाले जोक गर्नुहुँदो रहेछ होइन। अनि अब अहिलेको चाहिँ साथी भइयो कि, त्यतिखेर हेर्दा चाहिँ आफै नयाँ हुँदा चाहिँ एउटा अब महानायक अहिले सबैले मन पराएको कलाकार, त्यो बेलामा मेरो मम्मी नै फ्यान होइन, हामीले हलमा गएर हेरेको मान्छेलाई पर्दामा आफैले काम गराउँदाखेरि अलिकति डर, अलिकति नर्भसनेस हुन्थ्यो होइन। अब आफैलाई पनि सिनेमा यति धेरै गरिसक्यो र अब सबै साथी जस्तो गरी काम हुन्छ, यही फरक हो। अब अहिले चाहिँ नयाँ पुरानो जो आउँदाखेरि पनि अर्कै किसिमको ट्याकल हुन्छ नि, त्यतिखेर आफ्नै लागि चुनौती थियो। त्यतिखेर स्पोर्ट बोयले थर्काउँथ्यो मलाई। अब अहिले त अहिले च्याले भन्दाखेरि हाम्रो बन्दुके स्पोर्ट बोय हुनुहुन्थ्यो, चिया खाऊँ न दाइ, जिन्जर टी बनाइ के टी रे भनेर मलाई त्यो जर्नीदेखिबाट यो जर्नीसम्म त अब एक्सपिरियन्स
अब अन्तिममा अहिले अब एक्सन फिल्मको ट्रेन्ड आइरहेको होला, गौरवजी, नेपालको नम्बर 1 एक्सन हिरो को लाग्छ तपाईँलाई?
नेपालको नम्बर 1 एक्सन हिरो अब खै को लाग्छ भन्ने,
पुरु दाइ रे।
अहिलेको लागि त हाम्रो अहिलेको लागि त हेर्दाखेरि अब पिताम्बर हेरिसकेपछि प्रदीप भन्नुहुन्छ होला तपाईँहरूले होइन। हाम्रो समीरले पनि धेरै राम्रो गरे हो, सुशीलले पनि रिसेन्टली प्रुभै गर्यो होइन। अनमोल छ त्यहाँ, अनमोलले पनि राम्रै गरेको थियो। अहिलेको लागि त यही नै हो भनौँ न, यो चार पिलरहरू नै हो।
ब्यालेन्स।
सुपुष्पाजी, तपाईँलाई चाहिँ एक्सन हिरो नेपालको?
एक्सन हिरो, एक्सन हिरो हाम्रो पिताम्बरकै सबैजना हिरो नै हुन्, सबैजना एक्सन नै बवालै गरेछन् मैले हेर्दा है, सबैजना नै भन्छु म त। पिताम्बरमा जो जो हुनुहुन्छ सबैजना बवाल हो।
पिताम्बर बाहेकमा जाउँ न, सबैलाई पिताम्बरै भन्नुहुन्छ।
अब आफ्नै फिल्म आउँदैछ, आफ्नै एक्सन मुभी हो, फेरि यति राम्रो
पिताम्बरकै प्रमोसन हो।
तपाईँले त्यो हेरिसकेपछि तपाईँलाई थाहा हुन्छ क्या त्यो कतिको।
बनाएछ, अनि के भन्ने त दाइ।
अनुप दाईको हेर्नु, अनुप दाईको अरू फिल्मभन्दा यो फिल्ममा डिफ्रेन्ट पाउनुहुन्छ क्या तपाईँले। टिजरमै देखिहाल्नुभयो अनुप दाईको स्टाइल नै एक्सन बोलिदिन्छ दाईको त होइन। हाम्रो अब सौगात दाई हेर्नु, सौगात दाईको त्यो सौगात दाईको अर्को एउटा ऊ छ कि तपाईँको सेटमा जाँदाखेरि सौगात दाई नर्मल भइरहनु भएको हुन्छ कि, अनि हाम्रो एउटा त्यो हाम्रो पुरु दाईले एउटा डम्बेल ल्याएर राखिदिनु भएको हुन्थ्यो कि। डेडिकेसन कस्तो थियो भन्नुहुन्छ भने सौगात दाईले सेटमा गएर त्यो आधा घन्टा एक घन्टा जुन त्यो डम्बलमा वर्कआउट गर्नुहुन्थ्यो होइन, त्यसले गर्दाखेरि नै सौगात दाई आज सौगात दाई भए हुन्छ जस्तो लाग्यो कि मलाई। त्यो जुन प्यासन थियो, जुन एउटा डेडिकेसन थियो नि, त्यो I think हामीले पनि लर्न गर्नुपर्ने कुरा हो।
अनुप दाई, तपाईँको नजरमा चाहिँ को हो नेपालको अहिले टप एक्सन हिरो नम्बर 1?
खै
म भन्दिनँ, म आफै भन्दिनँ।
अब होइन, सबैजनाले राम्रो गरिरहनु भएको छ। मेरो लागि टप र फ्लप भन्नु मिल्दैन, सबैजनाले एकदमै राम्रो काम गरिरहनु भएको छ। सो सबैलाई रेस्पेक्ट छ एक्सन जनरेमा, मुभीमा। अहिले बिस्तारै मुभिजहरू बन्दैछ। सो सबैजनाले एकदम राम्रो गरिरहनु, आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो नै राम्रो हुनुहुन्छ। र मलाई चाहिँ सेलेक्ट गर्न यो खतरा यो नराम्रो चाहिँ भन्न सक्दिनँ म, सबैले राम्रो गरिरहेको छ। समय हो, सबैको पालो आउँछ, ढिलो ढिलो चाँडो मात्रै हो। सबैले राम्रो नै गर्नुभएको छ। कसैलाई 1 वर्ष लाग्ला, कसैलाई 2 वर्ष लाग्ला, कसैलाई 10 वर्ष लाग्ला, तर ढिलो चाँडो मात्रै हो, सबैको पालो आउँछ।
Love your answer.
प्रदीप खड्कै होला नम्बर 1 एक्सन।
होइन, यो त सबैजना हो होइन, सबैले एक्सन। यहाँ हेर्नु त कोही कोही अर्को मुडमा हुनुहुन्छ, सब रिसाएर यहाँ हाम्रो हिरोइनहरू पनि यत्तिकै रिसायो, उसले त गन नै यसरी देखाएको छ, मैले अर्को भन्दा पनि त्यहीँबाट ठोक्देला फेरि होइन।
सबै छन्।
होइन, ऊ म एकदमै अग्री उसको कुरामा हो। समयअनुसार दर्शकको चोइस हुन्छ, हाम्रो चोइसले केही पर्दैन, हामीले कोसिस गराउने हो, यसलाई ल्याएर पनि काम गराउने, उसलाई ल्याएर पनि। सो सबैसँग काम गर्न मन छ, तर के भने उसले भने जस्तै कुनै एउटा टाइममा कोही कोही बवाल देखेला, फेरि त्यो मान्छेको डाउनफल हुन्छ र कसैलाई डाउनफल देखेको मान्छेले फेरि राइज गर्न सक्छ। सो अहिले जतिले गरिरहनु भएको छ एकदमै गुड ट्राई गरिरहनु भएको छ, रिजल्ट पनि राम्रो आएको छ, दर्शकले मन पराइरहनु पनि भएको छ। अनि चाहिँ एज अ अडियन्स भएर हेर्दाखेरि चाहिँ एक्सन सिनेमै बन्न कम भएको टाइममा एक्सन सिनेमा एटेम्प्ट गर्ने मेकरलाई पनि ह्याट्सअप, डिरेक्टरलाई पनि ह्याट्सअप, त्यसमा वर्कआउट गर्ने फाइट डिरेक्टरलाई पनि ह्याट्सअप र एक्टरहरूलाई त झनै ह्याट्सअप भनेपछि सबैजनालाई एउटै बक्समा राखेर मन पराएँ मैले।
ओके, हस्, thank you so much तपाईँहरूलाई।
Thank
Thank you,
फिल्मले bumper हालोस्, हुन्छ
you, thank you, thank you very much, thank you
Thank you,
नै तर bumper हालोस्, शुभकामना।
very much, thank you, thank you, thank you.
thank you.
thank you so much. हान्नै पर्छ।